त्यस पछाडि मोर कमान्डमा जानुहोस्। मोर कमान्डमा गएपछि यहाँनिर अल कमान्ड्समा जानुहोस्। अब यहाँ क्यालकुलेटर, क्यालकुलेट भन्ने छान्नुहोस्, सी टी थिच्नुहोस् त, क्यालकुलेट भन्ने आयो नि यहीँ। यसलाई यहाँ गएर एड गर्नुहोस्। मेरो चाहिँ अघि छ यहाँ, मैले राखिसकेको क्यालकुलेट भनेर हो। यहाँ गएर ओके गर्नुहोस्। अब यहाँ माथि हेर्नुहोस्, यहाँ गोलो लाग्यो नि क्यालकुलेट फर्मुला भनेर यहाँ। अब मैले गरेँ 2 प्लस, यसलाई जोडेको कति हुन्छ त भनेर हेर्नलाई यहाँ सेलेक्ट गरेर यहाँ माथि यो एक्टिभ भएर बस्छ नि, यसलाई क्लिक गर्नुहोस् त। अनि यहाँ मुनिपट्टि हेर्नुहोस्, यहाँ the result of the calculation is 4 आयो भनेको यहाँ जोडेको कुराको रिजल्ट चाहिँ कहाँ देखाउँछ भने यहाँ मुनिपट्टि टप लेफ्ट विन्डोजको आइकन छेउमा देखाउँछ। यसरी चाहिँ हामीले वर्डमा पनि म्याथमेटिकल अपरेसनहरूको रिजल्ट हेर्न पाउँछौँ।
फेरि एकचोटि फेरि
हजुर, यो म ल्याउने ठाउँ देखाउँछु ल तपाईँहरूलाई।
सर, फेरि एकचोटि गरिदिनु न।
कस्टमाइज क्विक एक्सिस टुलबार छ, होम इन्सर्ट डिजाइनको माथिपट्टि एउटा ड्रप डाउन मेनु छ, हो त्यहाँ क्लिक गर्नुहोस्, यसरी खुल्छ। यसरी खुलेपछि मोर कमान्ड्समा क्लिक गर्नुहोस्, लेख्नुहोस् है त्यहाँ, अहिले फेरि बिर्सिनुहुन्छ। क्विक एक्सिस टुलबारमा गएर मोर कमान्ड, मोर कमान्ड गएर
म के राम्रो सिकाएर
अल कमान्ड्स, हजुर,
मेरो थपी रहेछ, बालकुमारको रहेछ आइडी।
हबी
त्यो थपी भने यही बनाउने हो।
अनि
अनि बालकुमारको रहेछ ऊ चाहिँ, त्यो बालकुमार रेग्मी।
अल
मान्छे सबैलाई चिनेर
कमान्डमा गएर
तपाईँ को बोल्दै हुनुहुन्छ, नाम छैन, डिभाइसको नाम छ सर, कृपया रिनेम गर्नु होला, नत्र भने हामी रिमुभ गरिदिन्छौँ।
बालकुमार रेग्मी त त्यही हो नि आइडी।
क्यालकुलेटमा थिच्नुहोस्। क्यालकुलेट देख्नुभयो नि, अल कमान्डमा है, फेरि अरूमा देखिँदैन, फेरि अल कमान्डमा जाने, क्यालकुलेट भन्ने खोज्नुहोस्, यहाँ यसरी क्यालकुलेट देख्नुहुन्छ है। अब त्यस पछाडि एड गरिदिनुहोस्, यहाँ क्यालकुलेट भन्ने आइसक्यो, यसलाई मैले रिमुभ गरेँ नि त, एकचोटि देखाइदिन्छु ल। क्यालकुलेट भन्ने आयो, अब यसलाई यहाँ गएर एड गर्नुहोस्। यतापट्टि क्यालकुलेट लाग्यो नि, देख्नु पनि, सेभ अनरिडु भन्ने ठाउँमा क्यालकुलेट लाग्यो, त्यसलाई ओके गर्नुहोस्। माथिपट्टि यसरी गोलो लाग्छ एउटा। अब मैले गरेँ 2 + 3 - 1 भनेको कति आउँछ? हामीले म्याथमेटिकले गर्दा 5 मा 1 घटाइ 4 आउनु पर्यो। अब यसलाई मैले सेलेक्ट गरेँ,
हाजिरी गरेको छैन।
सेलेक्ट गरेपछि यो गोलोमा क्लिक गर्नुहोस्। मुनिपट्टि यहाँ हेर्नुहोस्, विन्डोजको आइकन छेउमा the result of the calculation is, यहाँ मुनिपट्टि सरी हटिहाल्छ, यहाँ क्लिक गर्दा माउस विन्डोजको आइकन छेउमा the result of the calculation is 4 भनेर भनेको 3 2 5 1 गर्दा 4।
खोइ त के गर्ने?
यसरी चाहिँ वर्डमा म्याथमेटिकल क्यालकुलेसन गरेर हेर्न सकिन्छ कति आउटपुट आउँछ भनेर। हिजोको अर्को तरिका चाहिँ गर्नुभयो होला टेबल क्यालकुलेसन भनेर, यो चाहिँ सामान्य तरिका हो। ल
सर, यो यसलाई चाहिँ ठाडो टेबल बनाएको पनि यसै गरी क्यालकुलेट गर्न सकिन्छ?
हजुर सकिन्छ सर, त्यो गर्नु भएन हिजो,
टेबलको पनि जोड्न सकिन्छ होइन सर?
जोड्न सकिन्छ। जस्तो मैले यहाँ तिनवटा राखेँ, 1
ए हुन्छ सर, ल सर।
2, अब यो जोडेर राख्नु पऱ्यो होइन मलाई 1 र 2। भनेपछि यहाँनिर जानुहोस्, यसको फर्मुला भन्ने हुन्छ यहाँनिर, लेआउटमा गएर
कुमार सर,
यसमा चाहिएको मलाई फर्मुला।
कुमार सर,
अब यहाँ देख्नुहुन्छ सम is equal above formula. अब यहाँ ओके गर्नु, यहाँ 3 जोडेर आएँ यसलाई।
हाजिर सर, हाजिरी सेन्ड गरिदिनु, मेरो रि जोइन भयो कि।
ओके।
ए ल ल हेर्नुहोस् है, म टेबल जोडेर देखाउँछु ल सर।
छैन सर, धेरै छ हाजिरको लिङ्क हेर्नु त।
अघि त्यो मुनिपट्टि रिबनमा अहिले चाहिँ यिनीहरू 2 + 2 जोडेर देखाउनु पर्यो मलाई। सपोज 3लाई जोड्नु पऱ्यो, 2 3 5 हुनु पऱ्यो, यो तल्लोमा आउनु पऱ्यो भनेपछि म के गर्छु भने लेआउटमा गएर यहाँ फर्मुलामा जान्छु, अनि उसले सम गर्ने हो भन्छ, sum of above, sum above गर्नुभयो भने जोडेर राख्छ। अब यसको फर्मेट पनि राख्न मिल्छ, नम्बरको डेसिमल पछाडि दुईवटा जिरो चाहियो, नम्बर छ डेसिमल पछि भने यो गर्नुहोस्, ओके गर्नुहोस् है, 5 आयो। हो यसरी पनि जोड्न घटाउन मिल्छ। यो चाहिँ उसले यहाँ देखा देखा मात्रै मिल्छ, फेरि त्यो के के छ भन्ने कुरो नि यहाँ हेर्नुहोस्, के के छ है, यो सुविधा मात्रै पाइन्छ।
एभरेज, काउन्ट, साइन, राउन्ड होइन, सम, ट्रु, फल्स यिनीहरू मात्रै पाइन्छ, योभन्दा बढी उसले सक्दैन यिनीहरू गर्न। हो, यसरी चाहिँ तपाईँले सम गर्न सक्नुहुन्छ टेबलमा। ल यति नै छ, यो सम त थोरै छ, सजिलो पनि छ, त्यहाँ हेर्दै गर्दै गर्ने हो। अब हाइपर लिङ्क राख्न म सिकाउँछु ल। अनि यो स्मार्ट लुकअप छ, यो त एकै मिनटको काम हो। लिङ्क राख्नलाई टेबल एकचोटि गर्नलाई सेभ डिलिट
हाइपरलिङ्क भन्ने चाहिँ के हो भन्नु?
म एउटा प्याराग्राफ लिएँ, दुई लाइन। अब यसो गरेँ, मसँग दुई लाइन छ, दुईटा प्याराग्राफ छ, दुईटा प्याराग्राफमा अनि अक्षरमा लिङ्क राख्न मन लाग्यो। जस्तो हामीले कहिलेकाहीँ यसरी यहाँ गर्दाखेरि हात जस्तो आउँछ, अनि क्लिक गऱ्यो भने अर्को पेज खुल्छ अथवा वेबसाइट खुल्छ, अनि लिङ्क हो, यस्तो लिङ्क राख्नुपर्ने छ मलाई। पावरफुल भनेपछि हाइपर लिङ्क भनेको त्यही हो। पावरफुलमा मलाई लिङ्क राख्नु पर्यो भने यहाँ सेलेक्ट गर्नुहोस्, सर्टकट की कन्ट्रोल के थिच्दा पनि भयो
छ विषय पढिरहनु भएको छ।
है। अब राइट क्लिक गरेर यहाँनिर लिङ्क आउँछ, यहाँ लिङ्क गरे पनि भयो।
3 बजी।
हेर्नुहोस् है, मैले दुई तरिका भनिसकेँ नि। पहिला तपाईँले अक्षर सेलेक्ट गर्ने, कहाँ लिङ्क राख्ने त्यसलाई सेलेक्ट गर्नुहोस्, अनि कन्ट्रोल के थिच्नुहोस्, सर्टकट तरिका।
लिङ्क राख्नु।
कहाँ लिङ्क दिने, इमेल एड्रेसमा दिने हो कि कहाँ दिने, यहाँ सबै भन्छ यसले। होइन भने तपाईँले के गर्नुहोस्, यहीँ राइट क्लिक गर्नुहोस्, यहाँ लिङ्क राख भन्छ, लिङ्क देखाउँछ, यसो गर्नुहोस्। यो तरिका। अर्को तरिका इन्सर्टमा गएर यो 16मा फेरि हटाइसके जस्तो त्यो पिक्चर उताबाट दिएपछि यहाँ छ, यहाँ रहेछ, यहाँ गएर लिङ्क हाल्नुहोस्। यसरी तपाईँले आफ्नो इच्छाले जहाँ जहाँ लिङ्क राख्न मन लाग्छ राख्न सक्नुहुन्छ। अब मैले यो माइक्रोसफ्टको पेज नम्बर यति राखेँ, एड्रेस यो राखेँ, स्क्रिन टिप टेक्स्ट यो नराख्ने। हामी फोल्डरमा जाने, यहाँ वेबसाइटबाट राख्ने भने यहाँ छ है अप्सन चाहिँ, वेबसाइटबाट राख्ने यहाँ क्लिक गर्नुहोस्। अब हामीले त्यहाँ क्लिक गरेपछि कहाँ पठाउने त भन्दाखेरि यो त ढिलो हुने रहेछ, यसको एजको चाहिँ काटिदिएँ। प्लेस इन this document भनेको यही डकुमेन्टमा कहाँनिर राख्ने भन्ने कुरो यहाँ देखाउँछ। क्रिएट न्यू डकुमेन्ट अर्कोमा पठाउने भने यहाँ राख्छ है, तपाईँसँग अर्को फाइल छ भने त्यहाँ राख्नुहोस्। इमेल एड्रेस भन्यो भने चाहिँ कहाँ इमेलमा पठाउने हो, यो इमेल एड्रेस यहाँ राख्नुहोस्, सब्जेक्ट यहाँ राख्नुहोस्, अनि ठेलिदिनुहोस् यसलाई, ओके गरिदिनुहोस् है। वेब पेजमा चाहिँ हामी यहाँ गर्न खोज्दैछौँ, एउटा एड्रेस राखिदिन्छु, यो एड्रेस राखिदिउँ। यहाँ मुनि आएछ गो माइक्रोसफ्ट, यति आयो एड्रेस, ओके गर्नुहोस्। अब 7मा यसमा चाहिँ अझै सजिलो छ, यहाँ क्लिक गरेपछि के राख्ने भन्ने कुरा आउँछ। अब यहाँ यसरी होभर गर्नुहोस् त, माउस लानुहोस् त, control click to follow the link भनेको छ। के लिङ्कमा जान्छ माथि भने हामी go.microsoft.com/fw link भन्छ, भनेको त्यो पेजमा हामी जाँदैछौँ भनेपछि कन्ट्रोल क्लिक गर्ने, कन्ट्रोल गरेर क्लिक गर्ने, यस्तो माउस जस्तो आयो आउँछ। यसलाई क्लिक गर्यो भने चाहिँ त्यो पेज खुल्छ भन्छ। यसलाई खोल्दैछ ल, यतापट्टि क्रोममा हाम्रो खुल्यो है, त्यहाँ यसरी क्रोम, अनि यहाँनिर कहाँ जाने हो त्यो लिङ्क एड्रेस राख्नुहोस्। 16मा 7मा यो अझै सजिलो छ। अब मलाई ग्यालेरीमा राख्नु, ग्यालेरीमा जानुहोस्, गर्नुहोस्, तरिकै त्यही हो, www.google.com। अब अनि यहाँ यसरी कन्ट्रोल क्लिक गर्नुहोस्, अब यो google.com मा जान्छ, उता खुल्दैछ।
हाम्रो अक्षरहरूमा क्यानट सर्भरमा कनेक्ट गर्न सकेन अरे। हाम्रो टेक्स्टमा क्लिक गरेपछि कुनै पेजमा खुलाउनु छ अथवा कुनै वेबसाइट खुलाउनु छ भने यसरी चाहिँ हाइपर लिङ्क राखिन्छ। अब यस पछाडि अब हामी लास्ट टपिकमा छौँ, स्मार्ट लुकअप र tell me what you want to do भन्ने छ। स्मार्ट लुकअप र टेल मी भने चाहिँ यहाँ 16मा छ। मलाई यो प्रोफेसनल्ली भन्नेको मिनिङहरू थाहा भएन, यो के हो भन्ने कुरो थाहा भएन भने यसलाई सिलेक्ट गरेर मैले राइट क्लिक गरेपछि यहाँ स्मार्ट लुकअप भन्ने अप्सन छ है, हेर्नु है। मैले यहाँ क्लिक गरेँ, क्लिक गरेपछि प्रोफेसनल्ली भनेको के हो भन्ने कुरा उसले देखाउँछ। यसमा चाहिँ इन्टरनेटबाट डाटा तानेर देखाउने हो, प्रायः विकिपिडियाको डाटाहरू देखाउँछ। प्रोफेसनल्ली भनेको यो रहेछ नि, in a way that relates to a professional career. विकिपिडियामा यस्तो रहेछ अर्थ, वेब सर्चमा यहाँ dictionary.com यस्तो आयो, the free dictionary.com यो आयो भनेको यो चाहिँ कसले बिङले सर्च गरिरहेको छ हो। यसरी स्मार्ट लुकअप भनेको चाहिँ यो वर्डको बारेमा थाहा भएन भने, मिनिङ थाहा पाउनु पर्यो, केही डिटेल्स थाहा पाउनु पर्यो भने जस्ट त्यो वर्डलाई सेलेक्ट गर्नुहोस्, राइट क्लिक गरेर स्मार्ट लुकअपमा जानुहोस्। यसले यहाँ खोजेर देखाइहाल्छ तपाईँलाई चाहिएको डाटा, तर इन्टरनेट हुनु पर्यो है, एउटा रेस्ट्रिक्सन चाहिँ त्यही हो। यो चाहिँ 16 13देखि छ लगभग फिचर। हामी 7मा चाहिँ यहाँ हेरौँ, 7मा राइट क्लिक गरौँ, लुकअप यहाँ पनि छ रहेछ। यो चाहिँ यहाँ भरि भयो, अब यहाँ खोज्दैछ, यहाँ आयो, देखायो, 7मा पनि रहेछ लुकअप भन्ने। यहाँ चाहिँ it's the formal writing that provides information भन्ने छ, यानि कि यो लुकअप यसरी हेर्न सकिन्छ। हामीले बुझिएन भने स्मार्ट लुकअप युज गर्नुहोस्। अब अर्को छ लास्टको tell me what you want to do भन्छ। यो चाहिँ हामीले 7मा हेरौँ, 7मा छैन, 16मा छ। जस्तो के भनेको मलाई कुनै मेनु खोज्नु पर्यो, केही खोज्नु पर्यो, अघि जस्तो वर्ड आर्ट भेटिएन भन्नु पनि सरले, अब कहाँबाट खोज्ने त भन्दाखेरि टेल मी what you want यहाँ बलको साइन छ, यहाँ जानुहोस्, वर्ड आर्ट आर्ट यहाँ देखाए, वर्ड स्टाइल्स वर्ड आर्ट यहाँ देखा नि हो। यहाँ क्लिक गर्नुहोस् त, उसले तपाईँले खोजेको कुरा यहाँ सजेस्ट गरिहाल्छ क्या। यो सर्च हो यहाँ, यो चाहिँ उता वेबतिर गयो भनेको तपाईँलाई मलाई अब मैले के देखिनँ भने पेज लेआउट देखिनँ भने, पेज कलर देखिनँ भने पेज कलर भन्ने यहाँ देखाइहाल्यो। अब तपाईँलाई कहाँ छ भनेर खोजिराख्नु पर्यो भने यहाँ क्लिक गर्नुहोस्, यहाँ अप्सन देखाइहाल्छ कहाँ कहाँ के के थियो खोलिहाल्छ। यो चाहिँ अहिले 16मा 19मा आएको फिचर हो। यसले चाहिँ तपाईँलाई नबुझेको ठाउँ छ, कहीँ जानुपर्ने छ, खोजिराख्नु, मेन्यु खोजिराख्नु पर्यो भने झन्झट भयो भने टक्क टेल मी what you वान्टमा जाने, टाइप गर्ने, उसले त्यहाँ सजेस्ट गरिहाल्छ, यहाँ जाने हो भन्छ, त्यहाँ क्लिक गर्नुहोस्, खुलिहाल्छ। यो चाहिँ एकदमै सजिलो तरिका छ स्मार्ट लुकअप भनेको। त्यसको बारेमा डिटेल्स भनिदिने भयो। टेल मी what भनेको चाहिँ त्यो डकुमेन्टभरि तपाईँले नबुझेको मेन्युहरू, नथाहा पाएको कुराहरू खोज्नलाई मेन्यु बिर्सिनु भयो भने मलाई जस्तो यहाँनिर कहाँ जानु पर्यो भने प्याराग्राफ स्पेसिङ भन्नेमा जानु पर्यो है। म बिर्सेँ मैले, अब सपोज हेर्नु चाहिँ म के गर्छु भने टेल मी वाटमा गएर प्याराग्राफ स्पेसिङ होइन, म जान खोजेको spacing, A line and paragraph spacing भनेपछि यहाँ म क्लिक गर्छु, उसले अप्सन देखाइहाल्छ नि कस्तो कस्तो बनाउन पाउनेछ भनेको। यो चाहिँ अहिलेको अफिसमा भएको एकदम राम्रो फिचर हो। हामीले मेन्यु खोजिराख्नु परेन, टक्क त्यहाँ जाने, नाम हान्ने, काम गरिहाल्ने। ल कुमार सर,
हजुर छवि सर, साथीहरूले धेरैजनाले आजको नोट भन्दै हुनुहुन्छ, के छ सर नोट हजुरसँग छ?
नोट चाहिँ यहाँ एकछिन हेर्नुपर्छ ल, छ जस्तो लागेन आज।
हिजो र आजको नोट।
राम्रो हुन्थ्यो।
केशवजी तपाईँ आउँदै हुनुहुन्छ, केही छ भन्नुहोस्।
होइन, अब मलाई त यो पहिलो क्लास हो, जानकारी अब आज धेरै कुरा सिकेँ भन्ने चाहिँ भयो।
हजुर
हस्, thank you. सधैँ अब आउनु होला, अब पढ्नु होला नि।
अनि यो हाजिर भनेर चाहिँ केमा हो त सर?
हाजिर भन्नको लागि सर थुप्रै साथीहरू हुनुहुन्छ उदयपुरको, सोध्नुहोस् न एकछिनपछि है सर।
हजुर हजुर
त्यो त्यहाँ आउनलाई पनि उहाँलाई पासवर्ड भनिदिनु न सर कुमारजी।
हजुर
केमा?
केशवजीलाई पासवर्ड थाहा भएन होला कि आजैदेखि भनेपछि हिजो हामी हाम्रो चाहिँ ग्रुपको चाहिँ हाम्रो उदयपुरको चाहिँ छुट्टैको।
हजुर
ए आजको नोट भन्दै हुँदैछ होइन?
हो सर।
हजुर
म यहाँ हेर्छु ल यो।
हजुर सर, म आजदेखि यहाँ जोइन भएँ सर।
ठिकै छ केशव सर, अब यस्तै हो।
केशव सर, भरे तपाईँलाई म प्रोभाइड गराउँला अर्को नम्बर, अर्कोमा हामी फेरि छिर्छौँ। छिर्दाखेरि अहिलेलाई एकछिन डिस्टर्ब नगरौँ, थुप्रै साथीहरू हुनुहुन्छ, 80 जना लगभग होइन।
हुन्छ हुन्छ, हस् हस्।
म भरे कुमार सरलाई फरवर्ड गरिदिन्छु नि त सर ल।
ओके हुन्छ सर।
नोट हाम्रो अस्तिदेखिकै नोट छ सबै त्यो।
हुन्छ सर,
अब
जम्मै दुइटै दिनको सर।
ल ल अनि
धेरैजना हल्ला गर्दै हुनुहुन्छ, जबरजस्ती म फेरि बन्द गर्नु नपरोस् सरहरू।
नोटको लिङ्क पठाउनु होला सर।
नोट नै पठाइदिएन सर वर्डमै।
हुन्छ सर, हुन्छ, हस् हस्, म जानकारी लिन्छु।
कुमार सर हाजिरी गर्दै हुन्छ होला नि अहिले अब?
हाजिर गर्दै हुनुहुन्छ होला, कसैले आएन भन्दै हुनुहुन्छ।
ल।
अब सधैँ सधैँ आउनुहुने सरहरूले लगभग गर्नुभएको होला, नयाँ नयाँ सरहरूलाई अप्ठ्यारो परेको होला। अब त्यो चाहिँ अलिकति म के भने अब हामी कहाँ मन्त्रालयबाट पनि अब मोनिटरिङ गरिराख्नु भएको छ, उहाँले अब केही बताइ।